नेपाली दर्शकहरूले तथा क्रिकेट फ्यानहरूले चाहिँ एकदम विरोध गरिरहेका छन् कि वेस्ट इन्डिज टिम ए को चाहिँ क्यानले किन यस्तो घटिया स्वागत गर्यो भन्ने विषयमा चाहिँ एकदम छलफल भइरहेको छन् र फ्यानहरूले चाहिँ क्यानलाई चाहिँ यस्तो नगर्नु वा यस्तो किन गरेको भन्ने विभिन्न तर्कहरू प्रस्तुत गरेको हामीले सोसियल मिडियामा भेट्न सक्छौँ। तर यसमा चाहिँ के हुन्छ भने यो चाहिँ अब क्यानले चाहिँ प्रपोजल पठाएको हो होइन वेस्ट इन्डिजलाई, र वेस्ट इन्डिजले चाहिँ अब ए टिम पठाएको छ। यसमा सबै खर्च र लगानी सबै नेपाली टिमले नै गर्नुपर्छ अथवा क्यानले नै गर्नुपर्छ होइन। यो चाहिँ नेपालको लागि ठुलो लस नै मान्न सकिन्छ, किनभने चाहिँ यस सिरिजमा चाहिँ फ्यानहरू चाहिँ भने जस्तो मात्रामा गएनन् वा अरू विभिन्न कारणको टिकटदेखि लिएर सबै बेहोर्न चाहिँ नेपालले बेहोरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ बजेट चाहिँ हेरेर नै गर्नुपर्ने हुन्छ। जस्तै उहाँहरूलाई होटलदेखि लिएर सबै व्यवसाय सबै नेपालले नै गर्छ। यसमा चाहिँ अब यो सिरिजको चाहिँ अब भरपाई गर्न सक्ने भनेको चाहिँ एउटा भनेको राइट्स र अर्को भनेको चाहिँ टिकट सेलबाट नै हुन्छ होइन। जस्तै अब टिकट सेलबाट नै अब नेपालमा रेट भनेको 250, 300, 500 नै हुन्छ होइन। अब टिकट नै त्यस्तो कम भएपछि चाहिँ यी फ्यानहरूले धेरै टिकट धेरै पैसा तिरेर हेर्न सक्नु पर्यो। विरोध गर्नु चाहिँ एकदम कम हो, किनभने चाहिँ अलरेडी नेपालले चाहिँ यो क्रिकेटमा चाहिँ धेरै लगानी गरिसकेको छ। जसको कारणले गर्दाखेरि चाहिँ यो उठाउनलाई नै यो सिरिजहरू त्यसै फ्रीमा।